साथीहरू हेर्नुहोस्, यो मान्छे तातुङजेनको मान्छे हो। यो मान्छे चाहिँ यो यहीँ भित्र मात्रै धमास मलाई यहाँनिर हेर्नुहोस्, यहाँनिर मलाई यहाँनिर गाडीमा बसिरहेको बेलामा बेकारमा हिर्कायो यिनीहरूले, जग्गाको धमास देखाएर हेर्नुहोस् यहाँनिर हो।
एउटा गुरुजी चालकमाथि स्टेरिङमै अर्को चालकले हातपात गरेको खबर सोसियल मिडियामा देख्दाखेरि अनि त्यो भाइको रुँदै गरेको हारगुहार गरेको भिडियो देख्दाखेरि हामी लाइभमा आउन बाध्य भयौँ। विशेष गरी जो भाइले भिडियो हाल्नु भएको छ र उहाँलाई हामी राम्ररी चिन्दछौँ र उहाँ भाइ दक्षिण सिक्किम याङगाङ मजुवा निवासी हुनुहुन्छ र उहाँ एकदमै गरिबको छोरा भएको कारणले गर्दाखेरि आफ्नो अध्ययनलाई स्थगित राखेर ट्याक्सी चलाउन बाध्य हुनुभएको छ। र अहिले मात्र केही क्षण अगाडि हाम्रो अल सिक्किम भोइस अफ सफर्सको एकजना एक्जिक्युटिभ मेम्बर उहाँको घरमा पुगेर एउटा भिडियो हामीलाई देखाउनु भएको थियो। उहाँको आमा अहिलेसम्म पनि सिकिस्त अवस्थामा बिस्तारामा लडेको अनि बिस्तारामै खाना खुवाउनु परेको अनि टोयलेट लिएर जाँदाखेरि पनि बोकेर लिएर जानु परेको विगत 8 सालदेखि हो र उहाँ आमाको उपचारको निम्ति, आमाको औषधिको निम्ति उहाँ भाइ बाध्यवश एउटा ट्याक्सी चलाउन आउनु भएको छ। र उहाँ भाइ न त कुनै नशालु पदार्थमा संलग्न हुनुहुन्छ, न त कुनै युज नै गर्नुहुन्छ। मासु धरी नखाने भाइमाथि एकजना आज्ञाले हातपात गर्नु भएको छ अरे र उहाँ भाइले रुँदै हालेको भिडियो अनि उहाँसँग फोन सम्पर्कमा पनि हामी गयौँ र हामी टाढा भएको कारणले गर्दाखेरि भाइको नम्बर हामी यहाँनिर दिनेछौँ। कृपया गरी ग्याङटोकमा बस्ने हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूले उचित सहयोग उहाँलाई गरिदिनु होला। मेडिकलमा पुग्नु भएको छ भने मेडिकलको लागि पनि सहयोग गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ र अल सिक्किम भोइस अफ चालकको तर्फबाट हामी विनम्र 10 हात जोडेर अनुरोध गर्दछौँ, कृपया गरी पनि गुरुजी साथीहरूलाई गाडी चलाएको बेलामा स्टेरिङमा हात कसैले पनि नलगाइदिनु होला, किनभने अहिले टुरिस्टको सिजन हो, सिक्किम एउटा पर्यटकीय राज्य हो। यहाँ आउने टुरिस्टलाई बोकेर हिँड्ने ड्राइभरहरूमाथि यसैले कसैले व्यक्तिगत उहाँ हुनसक्छ, कुनै व्यक्तिगत विषयहरू हुनसक्छ, किनभने हामीले राजनीतिमा मुस्न चाहेका छैनौँ र यो राजनीति रिलेटेड पनि होइन। जसले पनि हिर्काउनु भयो उहाँ एउटा चालकै हुनुहुन्थ्यो। के कारणले हिर्काउनु भयो? किनभने त्यो भाइ हाम्रो सिक्किमको खाँटी सिक्किमेको छोरा हो र उसले गरी खान पाउनुपर्छ र उसले आफ्नो आमाको उपचारको निम्ति यदि केही गर्दैछ भने अझ भाडा खोजेर दिनुपर्ने बेलामा, अझ सहयोग गर्नुपर्ने बेलामा एउटा गरिबको छोरालाई, त्यो पनि एउटा सानो भाइलाई हातपात गर्दाखेरि हामी धेरै दुखी भएका छौँ। हामी अनुरोध गर्दछौँ सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूलाई, यदि तपाईँहरू ग्याङटोक नजदिकमा हुनुहुन्छ भने उहाँ भाइलाई उचित सहयोग गरिदिनु होला। हामीले यो भिडियो कसैलाई उत्तेजित बनाउनका लागि हालेको होइन, तर जसले पनि भाइलाई कुट्नुभयो तपाईँले नि मेडिकल लिएर गएर उहाँ भाइको उपचार गरिदिनुहोस् अनि उहाँ भाइलाई शिर उठाएर चाँडोभन्दा चाँडो यो विषयलाई सर्ट आउट गरिदिने हामी विनम्र अनुरोध गर्दछौँ।